ओहो ल, एकदमै खुसीको खबर छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
हिटलरले जस्तो यहुदी मारेर मिसिनमा पेल्नुपर्छ, यो भ्रष्टाचारी जति सबैले पेल्नुपर्छ सब।
सबै पेल्नुपर्छ। यो संरचनालाई चाहिँ ठ्याक्कै भन्दाखेरि प्राविधिक भाषामा के भन्छ यसलाई?
जति पनि हामी भेला भएको थियौँ नि जनसहभागितामा काम देखियो नि, हो यो चाहिँ म यतिको चाहिँ हुनु पर्यो जे हरेक।
हो, देख पऱ्यो।
छ भने तर यहाँ मान्छे नै जुट्दैन र पनि सक्यो, राम्रै भयो होइन।
सकियो भयो।
आज चाहिँ होमपाइपबाटै छिर्यो पानी होइन, घुम्दै घुम्दै खाँदिँदै।
हजुर हजुर।
तर अब
पुरी
कि हामी चाहिँ अब एकदम पुरी तरकारी मस्तसँग खाएका छौँ।
मस्तोसँग खाइ।
अब दिदीले यहाँ चाहिँ बाहिर दिइहाल्नु।
यति बेला
अरे यहाँ छ, यो कसले छ?
यति ल सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत पुनः फेरि गर्न चाहन्छु, किनभने हामी यो नारायणपथको आजको दिनको पल पलको अपडेट दिइरहेका छौँ। हाम्रो हर्क कवि प्रशान्त राई भुइँमा बसेर यसरी तगारी दिइराख्नु भएको छ भनेदेखि ओहो ल, एकदमै खुसीको खबर छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ प्लम कङ्क्रिट वालको चाहिँ नि फिनिसिङ यति बेला हुँदैछ। सकिएको दाजु यो अब चाहिँ सकिएको है? ए हे, कति छिटो सक्नुभयो है तेरिका, सकि पो हाल्नु भएछ त एकैछिनमा।
अब अलिकति
गरे के हुँदैन होइन, एकजुट भयो भनेदेखि नहुने कुरा केही छ?
हजुर हो त नि, सबै हुन्छ हो नि।
ल हेर्नुहोस् त,
नेपालको चाहिँ सबैभन्दा खराब राज्य व्यवस्था, राज्य व्यवस्थाको नीति नियम, शिक्षा नीति राम्रो बनेर यसरी गऱ्यो भनेदेखि त देश त 5 वर्षमा कहाँबाट कहाँ पुग्ने हो नि।
सरकारले यो खालको एउटा नीति नै बनाउनु पर्छ हो कि होइन भन्नु त?
हो त, नीति बनाएर शिक्षा नीति पनि त राम्रो छैन नि त।
अँ ओहो
शिक्षा नीति अब अङ्ग्रेजी अनिवार्य पढ्नु पर्ने होइन।
अँ अँ
विकसित मुलुकले चाहिँ के हुँदो रहेछ भने आफ्नो भाषा चाहिँ जुन भाषा छ त्यो चाहिँ पढ्दो रहेछ। तपाईँको यही चिनमा पनि अङ्ग्रेजी पढ्नुको लागि सरकारबाट चाहिँ अथोरिटी लिनु पर्दो रहेछ, आफ्नो भाषालाई त्यो मान्यता दिँदो रहेछ।
ओहो ओहो पर्यो।
जापानमा त्यस्तै, यहाँ चाहिँ आफ्नो भाषा चाहिँ हरायो र होइन,
विदेशी भाषा भित्री राखेको छ।
विदेशी भाषा सारा चिज चाहिँ विदेशी ल्याएर चाहिँ खतम बनायो। अब नीति पद्धति पनि शिक्षा नीति पनि छैन, स्वास्थ्य नीति पनि छैन।
छैन छैन।
स्वास्थ्य नीति राम्रो हुने भने जनताले अलिकति केही राहत पाउँथ्यो नि।
अँ
विदेशमा चाहिँ विकसित मुलुकमा चाहिँ शिक्षा र स्वास्थ्य चाहिँ सबै राज्यको हुँदो रहेछ। यहाँ चाहिँ आफै सबै सम्पत्ति छ बाँच्यो, बिरामी केही भयो भने सम्पत्ति छैन भने मर्नुपर्छ।
पक्कै पनि पक्कै पनि। यति बेला हामीसँग हुनुहुन्थ्यो रिस छैन राई, रिस छैन याम्फू हुनुहुन्थ्यो उहाँ। ल तपाईँहरूले देख्न सक्नुहुन्छ अब भने चाहिँ फाइनल्ली यो संरचना यति बेला कम्प्लिट हुँदैछ दर्शक महानुभाव। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ एकैछिनको उहाँहरूको एकजुटले यति बेला यो संरचनाले पूर्णता पाउँदैछ यहाँ। ल यति बेला हाम्रो प्रेम सर लागिराख्नु भएको छ। ल हेर्नुहोस् है साथीहरू, एकरूपता, एकजुट, सामूहिक श्रम। ओहो ल यति बेला यहाँ यो के भयो प्रशान्तजीलाई के भयो? प्रशान्तजीलाई अलिकति मसलाले लागेछ। ल अहिले यो मिक्सर पनि बन्द भइसकेको छ दर्शक महानुभाव। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ भनेदेखि यहाँ चाहिँ नै यति बेला यो संरचना ढलाई कार्य चाहिँ यति बेला सकिसकेको छ। प्रभात सर, यो अब लगभग कम्प्लिट हो सर यो अब?
अब यो हाम्रो टप फाइनल हो यो।
टप फाइनल है।
हजुर, अब हाम्रो बेड ढलाइ र अलिकति बाँकी छ, त्यसपछि हाम्रो क्याचपिट हाम्रो सकियो होइन।
ओहो, हजुर हजुर, सकियो।
अब
भनेपछि तल ढलाइ छ सर होइन?
तल ढलाइ छ,
ढलाई, यसलाई प्लास्टर त गर्नु पर्दैन होला?
पर्दैन पर्दैन, यो हाम्रो टेम्पोरेरी मात्रै स्ट्रक्चर हो होइन।
पर्दैन है, टेम्पोररी।
पछि बाटो टेम्पोरेरी बाटो बन्दाखेरि यो भत्किन्छ,
टेम्पोररी भन्नाले यो चाहिँ पछि बाटो बन्छ, यो भत्किन्छ है। ए तत्कालको लागि त बनाउनु पर्यो।
बनाउनु पऱ्यो नि। अन्त फेरि खोला, फेरि खोला यस्ता आउँछ, आज पनि पानी आएर
ओहो, हजुर हजुर। ओ, आज पनि खोलै आयो होइन सर? ओहो, यो संरचनालाई चाहिँ ठ्याक्कै भन्दाखेरि प्राविधिक भाषामा के भन्छ यसलाई?
होइन। हामीले त क्याचपिट बनायो कि फल बनाएको, क्याचपिट हजुर फल।
क्यास पिट, क्यास पिट। ए ए
हामीले चाहिँ पानी आएको करेन्टलाई चाहिँ डिसिपेट गराउने र त्यसलाई इनर्जी लस गराएर पानीको फोर्स चाहिँ लस गराउने क्या हामीले पानी चाहिँ पानी टक्क बाटो होला आज
हजुर, लस गराउँछ। ओ, यहाँ बनाउन आवश्यकता थियो, यहाँ देख्दैमा
आवश्यकता छ, नत्र भए आज यो बनाइएन भने त पानी त सबै बाटोभरि जान्छ नि त।
पहिला त थिएन नि सर होइन यहाँ?
पहिला होइन, हाम्रो स्टिफन्टा थियो नि यो पहिला थिएन, थिएन थिएन थिएन, पहिले पुरानो संरचना थिएन।
मतलब पहिला चाहिँ पुरानो संरचनामा चाहिँ थिएन यो। ए ए ए भनेपछि यो बनाउन नेसेसरी यो संरचना चाहिँ बनाउनै पर्ने रहेछ।
जरुरी जरुरी
ओहो, अब यहाँ बनाइसकेपछि फेरि माथि हाम्रो स्वस्तिका चोकमा,
हाम्रो फेरि स्वास्थ्य चौकमा फेरि अब हाम्रो यहाँ 2 दिन 3 दिनको काम होला,
त्यस पछाडि त्यो संरचना बनाइसकेपछि चाहिँ यहाँ पानी complete.
हाम्रो फेरि कम्प्लिट। अनि हामी पानी छोड्न थाल्छौँ।
Thank you so much, धेरै धेरै धन्यवाद। नगरपालिकाबाट चाहिँ इन्जिनियर साहब प्रभात सर हुनुहुन्थ्यो यति बेला हामीसँग। यो संरचनाको नाम के हो, यसले के काम गर्छ भन्ने विषयमा तपाईँहरूलाई जानकारी मैले यति बेला उहाँकै मुखबाट दिएँ दर्शकबिन। ल, कम्प्लिटली यति बेला यो क्यास पिट भनिँदो रहेछ। यो संरचना चाहिँ ढलाई सकिसकेको छ। यो ढलाईलाई चाहिँ यति बेला हामी
काममा फोकस बढी, बोली कम, होइन?
काममा भोलि त ठिक ठिकै हो कि, तर काममा बढी फोकस गर्छु।
हजुर,
हजुर हजुर, ठिक छ ठिक छ।
खगेन सर,
हजुर हजुर
धरानको कामले अभियानले कहिले पनि छोडेन।
हजुर हजुर। जस म पनि आज एकदम हिजो हामी कोका पार्ट 1 र पार्ट 2 कुरेर चाहिँ बसिरहेको अवस्थामा फोन आयो इमिडिएटली होइन, हाम्रो प्रेम सरको।
हजुर हजुर
अनि यसो बुझेँ है, मेन पावर पक्कै पनि कम होला जस्तो भएर म चाहिँ तुरुन्तै आएँ।
हजुर।
हजुर
अह, भनेपछि एकैछिनमा तपाईँहरूको यो सहभागिताले, श्रमले यति सुन्दर संरचना
हजुर, च्याम्बर रेडी भयो।
रेडी बनाउनु भयो है।
हजुर,
एकता भनेको यस्तो शक्ति हुने रहेछ होइन?
होइन एकदम म चाहिँ काममा विश्वास गर्छु कि, किनभने अब जति पनि कुरा भन्दा पनि काम, अब जस्तो यहाँ काम देखियो नि होइन,
हजुर,
जति पनि हामी भेला भएको थियौँ नि जनसहभागितामा काम देखियो नि, हो यो चाहिँ म यतिको चाहिँ हुनु पर्यो जे हरेक क्षेत्रमा भन्न चाहन्छु।
हो, देख पऱ्यो पक्कै पनि। खगेन सर, अब यही संरचनालाई पाखुरा बजेट हो भन्दै गर्दा पक्कै पनि हो जस्तो पनि लाग्यो होइन? यो सामग्री त नगरको छ, बाँकी त सबै तपाईँहरूले गर्नुभयो नि त होइन?
हो हामी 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 जस
सबैले यहाँ पेमेन्ट गर्ने हो भने त लाखौँ पनि लाग्छ नि त यहाँ होइन?
हो नि, यो त्यो जस मजदुर कस्ट चाहिँ होइन, लेबर चार्ज चाहिँ अब यो फ्रीमा भयो नि त, यो फ्रीमा भयो, त्यो हिसाबले चाहिँ नगरलाई हाम्रो जस सबै धरानवासीको चाहिँ त्यो बचत भयो नि त, लेबर कस्ट चाहिँ।
लेबर चार्ज।
त्यो हिसाबले त्यो बचेको पैसा चाहिँ अन्त अन्त हामीले फेरि काममा युटिलाइज गर्न सकियो।
अवश्य। हस्, thank you so much, धेरै धन्यवाद।
हस्, thank you thank you, ल ल thank you हाम्रो सरहरूलाई है त।
thank you so much.
हामीसँग यति बेला खगेन सर, नियमित श्रमदाता र अगुवा लिडर हुनुहुन्छ उहाँ। खगेन सरसँग हामीसँग हुनुहुन्थ्यो भने यति बेला चाहिँ नि यो संरचना अत्यन्तै सुन्दर यो संरचना यति बेला उहाँहरूले यहाँ बनाउन सफल भइसक्नु भएको छ। यो संरचनाको फुल पिक्चर चाहिँ यस्तो रहेको छ। ल साथीहरू, सबैजनाले यति बेला प्रयोग गरिएका जति पनि तगारीहरू छन् ती तगारीहरूलाई पखाल्ने धुने काम यति बेला गरिराख्नु भएको छ। यति बेला तगारी धुने काम तगारी धुने काम धमाधम भइरहेछ।
धुने काम
अध्यक्षज्यू, आज त होइन के लाउनु भयो अनुहारतिर पनि?
अनुहारतिर यो हाम्रो के अरे देशको माटोको यो टिका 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 हजुर टिका, यो धुलो मैलो होइन, हाम्रो माटो हो राम्रो।
माटो है, यो देशको माटो,
हजुर यो देशको माटो टिका,
धुलो होइन यो।
धुलो होइन यो। हजुर
अमृत भन्नु नि, कसै कसैले त अमृत भन्नु नि।
यो देशको माटो।
आज यो सबै अब यो मैदारो आज ट्याक्कै अस्ति मैदारो भयो, फेरि आज चाहिँ यो लास्टको मैदारो सेकेन्ड मैदारो।
फेरि यताको यो मैजारा गर्नुभयो नि त।
अनि यसमा धेरै हेब्बी खुसी हाम्रो श्रमदाताज्यूहरूलाई मुरी मुरी धन्यवाद, धेरै धेरै सबैजनालाई नारायण टोललाई सफल पारिदिनु भएकोमा हार्दिक धन्यवाद एकदम।
हार्दिक धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
आयो आरी त
खै अरू कहाँ राख्नु राख्नु
हाम्रो दिदी बोल्नुहुन्छ?
अब उसलाई सोध्नु पर्छ।
यहाँ दिदी यति धेरै
बोल्नु है नानी, बोल्नु नानी, बोल्नु
चिन्ता, यति धेरै चिन्ता, उहाँलाई कुनै ठाउँ नदेखेको ठाउँ छैन दिदीको,
भनेर बोल्नु त हाम्रो नारायण
मलाई खै के बोल्नु र हौ भाइ?
होइन दिदी?
बोल्नु न बोल्नु, फेरि बोल्नु मजाले बोल्नु।
यो कहाँ?
अहिले आज मासतिर गएको थियौँ कि, आज माथि ओसोमा उद्घाटन के छ भनेर त्यहाँ गएको छैन रहेछ, भोलि मात्रै अरे।
हजुर,
यो भित्र हालिदिनु नानी,
अनि फेरि माथि गएको, फेरि यहाँ श्रमदान हुँदैछ भनेर अनि हतार हतार म त घरमा पनि लुगा नफेरी यहाँ मातेर लुगा लगाएर आएर यहाँ काम गर्दैछु।
हाम्रो अहिले
ओहो, है है,
यहाँ आशा मेरो साथीकोमा धेरै खुसी छ।
हजुर,
तर श्रमदान गर्दा चाहिँ मान्छेहरू यसो देख्दा चाहिँ जुटिनु चाहिँ पर्ने हो, यहाँ हुँदैछ यता हुँदैछ भनेर, तर यहाँ मान्छे नै जुट्दैन र पनि सक्यो, राम्रै भयो होइन।
पर्ने हो। सकियो भयो।
खुसी छ हामीले पनि यत्रो दिन श्रमदान सघायौँ नारायण टोकवासीहरूलाई।
कति नम्बरदेखि आउनुहुन्छ दिदी तपाईँ?
म त यहाँ 9 नम्बरमा,
9 नम्बरदेखि आउनुहुन्छ है। तपाईँको सहभागिता प्रत्येक
म त प्रत्येकमा पुगिरहेको छु।
श्रमदानमा हुन्छ, भनिदिनु न
के गर्नु, घरमा बस्नु पो मन पर्दैन हौ श्रमदान भनेपछि, जानै मनपर्छ घरमा।
है। जानै मनपर्छ है,
अब के घरमा बस्यो भने के गर्ने भन्यो, खानासाना खायो हिँड्यो। म त प्रायः जस्तो त बिहानै हिँड्छु, जहाँ पनि पुगिरहेको हुन्छु। अब कहिले कहिले त जान्न भन्छु, फेरि यसो घरि हेर्छु टाइम छ भने चाहिँ कुदिहाल्छु एकदम।
है,
हाम्रो सरको लागि, सरको देशको लागि, देश बनाउनु पऱ्यो नि अब होइन।
देशको लागि, देशको लागि भन्नु, सरको लागि कि देशको लागि हो यो?
सरले पनि त देशको लागि गर्नुहुन्छ नि त, सरको लागि त गर्नुहुन्न होइन र। सरलाई नै सघायो, सबै देशकै लागि भयो।
देशको लागि है।
बिचरा सर कति
अझ तपाईँलाई चाहिँ के कुराले छुन्छ र आउँ आउँ लाग्छ दिदी?
खै के कुराले छुन्छ छुन्छ भाइ, साह्रै आउँ आउँ लाग्छ।
त्यही त।
घरमा बस्यो भने के है, आज एक दिन श्रमदान गएन भने हेर आज किन इच्छामा किन गइन रहेछु जस्तो हुन्छ क्या। श्रमदान चाहिँ त्यस्तो भइसक्यो हामीलाई, जम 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 जम।
हजुर हजुर, है,
अनि म त साथी पनि त चाहिँदैन भाइ, म त एक्लै हो नि, म त एक्लै कहाँ कहाँ पुगिरहेको हुन्छु।
थाहा छ मलाई, तपाईँको काममा चाहिँ एक्लै भए पनि तपाईँ आइराख्नु भएको हुन्छ होइन?
पनि एक्लै जहाँ भए पनि ऊ अब एउटाले जाउँ अर्कोलाई एकदम साथी साथी बटुल्दा बटुल्दा कुरा मिल्दैन, कोही के भन्छ कोही भन्छ ल तिमीहरू आऊ कि नआऊ, म त हिँडेँ भने म त एक्लै कहाँ जहाँ पनि पुगिरहेको हुन्छु।
कुरा मिल्दैन।
अनि म अस्ति शनिबार पनि त्यहाँ गइनँ, त्यतिखेर नजाँदा चाहिँ म क्या त्यो देख्दाखेरि अब फेसबुकमा देखिन्छ नि त, आज किन म गइनँ रहेछु, म छिटो उठिनँ क्या, त्यो दिन ढिलो उठेँ, भरे त गइसकेको रहेछ सबैजना।
ओहो, हजुर, है, अँ अँ, ए
अनि किन चाहिँ म गइनँ रहेछु भन्ने जस्तै हुन्छ क्या।
ए साथी भोलि भुइँ ढलाइ होला।
हुन्छ है,
श्रमदान चाहिँ गर्नैपर्छ, देश बनाउनुपर्छ, सबैजनालाई भन्छु श्रमदान आउँ, जुटौँ, सहयोग गरौँ देशको लागि होइन।
गर्नै पर्छ।
हेर्नुहोस् त यो कस्तो थियो, कति दिनमा बन्यो।
हो त, हो त।
सबैजना एकता भएपछि के गर्नु सकिँदैन, सबै
नारायणपथ नै चेन्ज भइराखेको छ होइन?
एकता भयो भने सबै एकता भयो भने सबै बन्नु हुँदो रहेछ भाइ।
ओहो,
हेर्नुहोस् न अब नारायणपथ पहिला कस्तो थियो, अहिले हेर्नुहोस् त आमामा अहिले कसले पत्याउँछ।
कस्तो थियो होइन?
यता श्रमदान अहिले बजेट भएको भए कति वर्ष लाग्थ्यो,
लाग्थ्यो, यहाँका जनताले दुःख पाइसक्थे है।
दुःख पनि पाइसक्थ्यो। अब यहाँको जनताहरू पनि सहयोग गर्नुभयो, सबैजना सहयोग गर्नुभयो, राम्रो भयो, ठिकै भयो, हुन्छ नि है।
हस्, धेरै धेरै। अझ तपाईँको नाम भनिदिनु न।
मेरो नाम टिका लिम्बू,
धरान 9।
मेरो चाहिँ घर चाहिँ तल 17मा छ, तर म चाहिँ यहीँ बस्छु।
Thank you so much, धेरै धेरै धन्यवाद। हस् हस्। यति बेला हामीसँग नियमित श्रमदाता टिका दिदी हुनुहुन्थ्यो। दर्शक महानुभाव, नियमित श्रमदाता हुनुहुन्छ उहाँ। हाम्रो नवीन सरलाई देख्दैछौँ, हाम्रो बुवालाई देख्दैछौँ अगाडि, उहाँ पनि यति लागिराख्नु भएको छ होइन। यसरी ल यहाँनिर खाजाको व्यवस्थापन पनि साह्रै मिठो रहेछ।
प्रेम सर सकियो होइन? दिउँसो पानीले अलिकति के के गर्ला जस्तो पनि थियो होइन, तर
हजुर
चुनौतीको बावजुद पनि, प्रकृतिको एउटा चुनौतीको बावजुद पनि सकियो,
अब त ढुक्क भइगयो।
ढुक्क भइगयो है।
यति भइसकेपछि त पानीले तल भेट्दैन, ए माथि भेट्दैन, तल तल पानी छिर्दिन्छ। अब त चिन्ता छैन त्यति साह्रो। अब चिन्ताजनक अवस्था लगभग कटिसक्यो भनौँ न।
हजुर हजुर
अलिक सुरक्षित तरिकाले नै काम चाहिँ गर्दैछौँ गर्नु चाहिँ। यसो त्यो बिच बिचमा ठुलो पानी चाहिँ आज आयो, अस्ति 2 हप्ता अगाडिको शनिबार र आज।
हजुर
तर यति छेकछाक गरेकोले गर्दाखेरि आज चाहिँ होमपाइपबाटै छिर्यो पानी होइन, घुम्दै घुम्दै खाँदिँदै।
हजुर हजुर
तर अब पनि धेरै पानी चाहिँ होमपाइपबाटै जान्छ, किनभने टाइट भएर जान्छ नि त, पाइपमा टाइट भएर जाने हुनाले।
टाइट भएर जान्छ ठुलो।
अनि त्यहाँदेखि भएको बढी भएको पानी चाहिँ
हजुर हजुर
यता ब्याक आउँछ
ब्याक आउँछ।
र यहाँ चाहिँ जम्मा 3पट्टिको पानी चाहिँ त्यो होम पाइपमा छिर्ने हो।
हजुर हजुर अँ अँ अँ
जस्तै दुर्गा चोकपट्टिको, राँगा चोकपट्टिको र माथि अब सिधै हामीले बनाएको अब स्वस्तिका चोक, तिन साइडको पानी चाहिँ यहाँनिर कनेक्सन भएर पास हुने हो।
अँ
त्यसले तिनवटा पानी आजको जत्रो पानी चाहिँ सहजै गयो। अब योभन्दा ठुलो अब आयो भने पनि अझै यो त अब यहाँ हामीले छेकेको छौँ नि त, छेकेकोले गर्दा चाहिँ सहजै जान्छ भन्ने पूर्ण विश्वास छ। अब बाटोलाई क्षति हुँदैन कि, बाटो सेफ्टी भइसक्यो।
क्षति हुँदैन है, नत्र भने यहाँदेखि बाहिर गएर
बाटो यो पोल, यो पोल लड्छ भने अस्ति लडिसकेको यो पोल त यहाँनिर ए डोरीहरूले तानेर राखेको, अब भने फेरि ओ अजम्बरी भइसक्यो।
हो
अब यो बाटो नभत्काउँदासम्म ऊ बाँचिरह्यो,
पोललाई अजम्बरी बुटीको खुवाइसक्नुभयो।
भइसक्यो। अब यो पिच हुँदा मात्रै उखालिन्छ, सारिन्छ, नत्र भने ठिक भइसक्यो।
Thank you so much, धेरै धेरै धन्यवाद। हस् हस्। ल गजब गजब गजबको रहेछ दर्शक महानुभाव यति बेला खाजा।
एलाउन्स चाहिँ गर्नु पर्यो। एलाउन्स गर्ने बित्तिकै मान्छे भ्याराक
ओहो ल ल
पुरी
पुरी
यी हामी चाहिँ अब एकदम पुरी तरकारी मस्तसँग खाएका छौँ।
पुरी तरकारी
मस्तोसँग
काम गरिन्छ खाइन्छ।
अब दिदीले यहाँ चाहिँ अब यहाँ कोही ठुलो घरको दिदीले चाहिँ
खाइ।
के अरे काम गर्नु
अब बनाएर रेडी गर्नु भएको रहेछ होइन, झ्याप्प खाइएछ, मिठो छ एकदम।
एउटा मिठो नि, एउटा उखान भन्छ नि, कमराले जस्तो काम गर्नु, राजाको जस्तो खान्की खानु। काम गर्दा कमराले जस्तो मरिमरि गर्नु अरे कि, खाना चाहिँ राजाको जस्तो खान्की गम गम मिठो मिठो खानु अरे।
काम मात्रै कमरालाई जस्तो भएर खान पाइएन भने त्यो जिउ त फेरि झिझिन्छ जान्छ होइन।
जिउ जान्छ। अनि खानु चाहिँ राजाको खान्की अरे मिठो क्या।
जोत्ने गोरुलाई राम्रो दाना पानी दिन सक्यो भनेदेखि कहिल्यै।
अब राम्रो घाँस दिएन भन्दा झन् हाम्रोमा नि एउटा गोरु थियो कि सेतो सेतो, त्यो गोरुको नाउँ बोके थियो।
बल्ल कहानी सुरु भयो।
त्यो गोरु नि एक दिन भुस सक्यो भने अब जोतेर आएर त भुस दिन्थ्यो नि त, त्यो भुस त आज सकिएछ लु भुस, अब त्यतिकै गोरु खेदाइदिए भन्यो है, जङ्गल चरन खेदाइदिए भन्यो।
हजुर हजुर
गोरु त पर पुगेर फर्केर आएर त घरमा त अगनमा त आधी मन्टो यसो छिराएर घ घ गर्दै भुस माग्छ क्या।
हजुर
हेर्नु है त्यस्तो लु।
ल यो भुसको कुरा पुगिराख्दाखेरि खुराक काम गर्ने हो तर खुराक पनि खानुपर्छ भन्ने प्रसङ्गमा निस्किएको यो, अन्यथा नसम्झिदिनु होला दर्शकबिन, किनभने काम गर्ने मान्छेले खान्छ भने जस्तो हो क्या।
हजुर खाने हो। अनि अब बिचरा पर जोतेर आएछ नि त, खान्छ भने जस्तै हो।
ओहो हो
अनि एकजना हाम्रो के अरे मामाको छोरा थियो, उसले त गोरुलाई त त्यो भुस छैन भन्यो भने आज भुस सक्यो भन्यो भने त घरभित्र गएर धान पो ल्याएर दिने क्या, धान दिनु हुँदैन मरिन्छ भन्यो धान पनि। अनि हो त्यस्तरी गर्नेलाई दिनुपर्छ भनेको हो, खानुपर्छ भनेको हो।
ओहो हुन्छ हुन्छ दाजु, हस्।
हजुर हुन्छ हजुर, त्यो धन्यवाद।
ल गणेश दाजु यति बेला गजबले यति बेला बसेर खाजा खाइराख्नु भएको छ। पुरी र आलुदम रहेछ आज, पुरी र आलुदम एकदमै मिठो रहेछ आज।
अब म रे पठाइदिनु ल ल जानु जानु जानु। भाइ यता आउनु न, अहिले खाइसकेर खिच्ने।
पुरी र आलुदम आहा कति मिठो, ल हेर्नुहोस् त। ओहो
नारायण चोक चाहिँ आइरहनु लाग्नु थाल्यो कि, त्यही भएर नआऊ भन्दा नि 19 दिन आइसक्यो, अझै आउँछौँ।
है, अह नारायण पथमा
नारायण पथ नारायण चोक चाहिँ आइरहनु मन लाग्छ, यस्तो पाइन्छ के गर्नु।
आइरहनु मन लाग्छ। ल हेर्नुहोस् त, thank you. यति बेला
बाहिर दिइहाल्नु। अरे यहाँ छ, यो कसले छ?
यति यति मिठो खानेकुरा हेर्नुहोस् है, यहाँनिर दिदीले निर्माण बनाएर दिनुभएको छ हाम्रो जगेन्द्र सरले। ओहो ल ल गजब मिठो छ नि सर होइन? ल पक्कै पनि पक्कै। ल सम्पूर्ण दर्शकवृन्द यति बेला सबैजना ग्रहण गर्दै हुनुहुन्छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल साथीहरू, अहिलेलाई म बिदा हुनै लागेँ। दाजु हजुरको शुभ नाम भनिदिनुहोस् न।
हजुर, मेरो नाम लोकनाथ लिम्बू, स्थानीय नभएर म 9 नम्बर वार्डको।
यहीँको स्थानीय हुनुहुन्छ? ओहो, 9 नम्बरबाट आउनुहुन्छ है। तपाईँ पनि नियमित रूपमा आउनुहुन्छ दाजु?
नियमित भने मतलब यहाँ जब 16 दिन भयो होला कि 17 दिन भयो कि कति 16 दिन भयो, म 14 दिन चाहिँ आएको छु।
त्यही त हो। अनि हेर्नुहोस् त, अनि नियमित हो नि त, त्यो त एकदमै नियमित होइन दाजु।
हरेक पहिला पहिलामै छ,
किन तपाईँलाई यसरी आउँ आउँ लाग्छ, के कुराले आउँ लाग्छ?
काम पनि छैन होइन। अब काम नहुँदा नभएको बेलामा अब यसो आइन्छ नि सर, के गर्नु अब।
हो
श्रम भनेको हाम्रै देशको लागि हाम्रै आइन्छ, देशको एउटा विकास हुन्छ कि, एउटा देशको लागि केही हुन्छ कि, सबभन्दा ठुलो आशा यो पहिला पहिला नै यो जागृति हुनुपर्ने तर भएन, एकदम ढिलै भयो।
हो हो, आउनु पर्थ्यो, हो भएन,
त्यही पनि राम्रो भइरहेको छ, आनन्दै छ, गरिँदैछ। अब बुढेसकाल लागिसक्यो, अब तपाईँको समथिङ 60 वर्ष पुग्नु 2 वर्ष छ, 58 वर्ष पुगिहाल्यो सर है।
गरिँदैछ, लागिसक्यो।
अब यतिकै अब के गरेर घरमा बस्नु अल्छी पनि लाग्छ, यसो आयो भने अलिकति देशको लागि केही एउटा मेहनत परिश्रम यो त गर्नु पऱ्यो नि।
काम यहाँ गर्न गरिन्छ।
यो हामीले यति पनि गरेन भने अरू पछौरे को हुने होइन र?
हो हो हो
पछौरे हुनुको लागि अपने हामी आउनु पऱ्यो।
हो हो,
अब सामान अब पैसाले दिनु सकिँदैन सर, दान होइन, श्रम दिने हो अझै।
श्रम दिने भ्याउँदाखेरि। हजुर,
पैसाले अब पैसाले पेल्दैछन् कति हाम्रो साथीभाइहरूले होइन, कति प्रशस्त गरिरहेको छ, सबै दिइरहेको छ, मलाई खुसी लागेको छ।
ओहो ओहो,
तर मैले पैसा दिनु नसकेर पनि श्रमदान चाहिँ दिइरहेको छु, एउटा ढुक्क लागिरहेको छ त्यतिको सर।
अवश्य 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 अवश्य। यो पुण्य काममा जोडिनुपर्छ।
हजुर
मेयर साहबले यो अभियान ल्याउनु भएको छ, यसमा चाहिँ जोडिनुपर्छ भन्ने लागेर नै नियमित रूपमा।
हजुर हजुर, त्यही हो, जोडिनुपर्छ पक्का। यो सही कामलाई चाहिँ यसलाई अँगाल्नुपर्छ भनेर चाहिँ मैले ठुलो बाचा राखेर नै आएको छु सर होइन।
हजुर, यहाँदेखि श्रम गरेर जाँदाखेरि बेलुकी आत्मसन्तुष्टि त्यस्तो मिल्छ
सन्तुष्टि छ, आनन्द सुखी छ, आनन्द। अब श्रमदान त गरियो, अब आनन्द गयो, खाना खायो, अब खानासाना आफै पकाउँछु पनि, आफै युज पनि गर्छु गएर, आफै नै। मेरो छोरा छ, छोरा पनि काम गर्नुहुँदैछ, काम गर्दा ऊ काम गर्दैछ, उसको लागि पनि खाना पकाउनु पऱ्यो, आफूको लागि पनि खाना पकाउनु लाग्यो, पकायो खायो सुत्यो, त्यत्तिकै छ।
है?
हजुर त्यति।
हस्, धेरै धेरै धन्यवाद दाजु। ल हस्, thank you so much. ल
पर पटनाले जाने
भाइ।
आउने सोच छ सर।
हजुर हजुर, भनेपछि अझै केही दिन सघाउने।
सघाउने काम छ भने होइन, अब काम त हुन्छ नै होला होइन, त्यसरी अब सघाउने चाहिँ सोच छ सर।
हजुर हजुर, तपाईँले आजसम्म काम सघाइराख्दाखेरि 3 दिन भन्नुभयो होइन, कतिको आत्मसन्तुष्टि मिल्छ?
मलाई सन्तुष्टै छ सर,
जसरी उहाँदेखि आउनु भएको थियो त्यो मैले पनि केही त्यहाँ गएर गरौँ भन्ने जुन सोचले आउनु भएको थियो त्यो पुरा हुँदैछ कि छैन?
पुरा भएको भनौँ न सर होइन। किनभने अब मेरो सोच चाहिँ अब सेवा भावनाले होइन, सेवा भावनाले सेवा गर्नु भनेको एउटा होइन आफ्नो लागि पनि सन्तुष्ट हो होइन, अरूको लागि पनि उदाहरणीय काम हो होइन। किनभने हामी समाजमा चाहिँ राम्रो सोचले काम गऱ्यो भने समाज पनि परिवर्तन हुन्छ होइन। उहाँको अरूभन्दा पनि यो काम गराएको शैली राम्रो के छ, त्यही भएर म सघाउनुको लागि होइन इलामबाट।
इलामबाट भनेपछि तपाईँ खास भन्ने हो भनेदेखि त एउटा कलाकारिता हुनुहुँदो रहेछ, तपाईँ कला भएको व्यक्तित्व हुनुहुँदो रहेछ।
हजुर हजुर
एउटा बाँसको बाँसबाट चाहिँ तपाईँले चाहिँ कलमहरू बनाउनु हुँदो रहेछ, बाँसको जराहरूबाट विभिन्न
हजुर।
चिजहरू बनाउनु हुँदो रहेछ। के के बनाउनुहुन्छ तपाईँ खास चाहिँ?
बाँसबाट सक्यो भने काठभन्दा धेरै बनिन्छ सर। बाँसबाट अब जराको विभिन्न आकृतिहरू भनौँ, अब स्वयम्भू भयो, धरहराहरू भयो होइन।
के के बनाउन सकिन्छ?
अनि तपाईँको चाहिँ बाँसबाट विभिन्न अब विभिन्न डिजाइनको घरहरू भयो, सानो होइन, सानो मात्रै नभएर ठुल्ठुलो पनि हुन्छ सर। तर हाम्रोमा के छ भने बाँसको चाहिँ त्यसलाई प्रशोधन गर्ने, त्यसलाई चाहिँ ट्रिटमेन्ट गर्ने खासै अब त्यो चाहिँ अब उयो छैन होइन। नत्र भने बाँस पनि टिक्छ नि, धेरै टिक्छ, 50-55 वर्ष अब अरूले चाहिँ टिक्छ भनेर त्यो अब हामीलाई सिकाउने सरहरूले त्यसरी भन्नुभएको थियो।
हजुर,
अब हामीले त्यो चाहिँ गर्न सकेको छैन। तर हजुर
तपाईँले सिक्नु भएको हो कि आफै यो भुइँफुटुवा कला हो यो?
अलिअलि सिकेको हो सर, नसिकी त हुँदैन रहेछ सर।
हजुर,
किनभने गुरु नथापी कुनै पनि चिजको चाहिँ चेला बन्न सकिँदैन रहेछ के, गुरु बिनाको चाहिँ चेला हुँदैन।
कहिलेदेखि सुरु गर्नुभयो बाँसको
यो मैले जान्न चाहिँ पहिल्यै अलिअलि जान्दथेँ सर। अब मैले व्यावसायिक रूपमा गरेको चाहिँ तपाईँको यो 14-15 वर्ष जस्तो भयो होला सर, व्यावसायिक रूपमा गरेको।
यो व्यवसायबाट? भनेको चाहिँ कलम बनाउनुहुन्छ, जराबाट विभिन्न आकृतिहरू बनाउनुहुन्छ भनिसक्नुभयो होइन?
हजुर,
बाँच्न सकिन्छ कि सकिँदैन? अहिले के छ तपाईँको, हिजो कस्तो थियो
बाँच्न सकिन्छ सर।
आर्थिकको हिसाबले?
व्यावसायिक रूपमा अलिकति राम्रो ध्यान दिएर गर्न सक्यो भने त्यसको बाँसको भनौँ त्यो कलाहरू कलाकृतिहरू बनाएर बिक्री गर्न सके, व्यवस्थित रूपमा चाहिँ बजारीकरण गर्न सके हुन्छ सर, सकिन्छ।
हजुर, सकिन्छ।
किनभने एकजना मैले मात्रै होइन, मलाई मात्रै होइन, 7-8 जनालाई कुनै बेला मैले रोजगार पनि दिएको, उनीहरूले पनि उनीहरूको पनि जीवन निर्वाह भयो।
हजुर,
तर अहिले अब हामीले बजार व्यवस्थापन गर्न नसकेर हो कि यो कोरोनाभन्दा पछाडि चाहिँ अलिक खस्क्यो सर। त्यो खस्केपछि अलिक अब बजारमा अलिक कम्ती जान्छ, त्यो भयो।
त्योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो तपाईँ?
त्योभन्दा अगाडि म सिनेमा क्षेत्रमा काम गर्थेँ।
के सिनेमा क्षेत्रमा कुन सेक्टरमा काम गर्नुहुन्थ्यो, कुन शीर्षकमा?
सिनेमा यो फिल्ममा चाहिँ म भनौँ आर्ट कला नै भन्छ क्या त्यहाँ, डमीहरू बनाउने, नक्कली डमी बनाउने क्या, डमीहरू अब त्यो त्यही हो, काठ बाँस प्रयोग गरेर नक्कली घरहरू उडाउने, गाडीहरू उडाउने घरहरू, डढाउने घरहरू भयो होइन।
ए, नक्कली डमी के को बनाउनुहुन्थ्यो? ए अँ
भनौँ अब सक्कली अर्को खिच्यो भरे अब
अँ त्यस्तै नक्कली ठ्याक्कै बनायो।
उडाउने डढाउने भत्काउने पऱ्यो भने त्यही घर चाहिँ नक्कली बनाउनु पऱ्यो।
ए त्यस्तो क्षेत्रमा काम गर्नुभयो तपाईँले?
हजुर, त्यो भनौँ 350 जति चलचित्रमा काम गऱ्यो होला सर।
कति समय गर्नुभयो त्यो सिनेमा क्षेत्रमा? आमामा, त्यहाँ तपाईँ आत्मनिर्भर कतिको हुनुहुन्थ्यो, व्यवसाय कतिको हुन्थ्यो तपाईँको?
त्यहाँ पनि राम्रै हुन्थ्यो सर व्यावसायिक रूपमा। तर फिल्मको बजार एकचोटि चाहिँ खस्क्यो के, त्यो खस्केकोले गर्दाखेरि अब त्यो फिल्मको बजार खसेपछि अब अलिक मन्दी भयो।
हजुर।
मन्दी भएपछि अब अरू जानेको काम यसलाई अब फोकस दिनुपर्छ होला भन्ने भयो। अनि त्यो चाहिँ बाँस सम्बन्धी चाहिँ त्यता म बाँसपट्टि चाहिँ म त्यता लागेँ।
इलामको कुन तपाईँको स्थायी घर छ? इलामको कुन गाउँपालिका?
मेरो चाहिँ अब तपाईँको पहिला चाहिँ अब नुमबाट धनकुटा हुँदै धनकुटा अब यता विजयपुर हुँदै विजयपुरबाट चाहिँ इलामको जितपुर भन्ने ठाउँ जानुभएको रहेछ हाम्रो पुर्खाहरू।
हजुर
त्यो पछाडि जितपुरबाट अहिले देउमाई नगरपालिका 8 कति छ जितपुरको।
हजुर हजुर।
अब त्यहाँ पनि हाम्रो दाजुभाइहरू 60-70 घरहरू हुनुहुन्छ त्यहाँ।
भनेपछि तपाईँ नुमदेखि त्यहाँ पुग्नु भएको अथवा नुमदेखि छोडेको कति पुस्ता भयो?
11 पुस्ता, 11 पुस्ता हजुर, 11 पुस्ता।
11 पुस्ता भइसक्यो। तपाईँ चङ्खा हुनुहुन्छ।
त्यहाँबाट तपाईँको त्यो जितपुरको आम्बोटेबाट त्यहाँबाट फेरि चाहिँ बसाइ जानुभएको छ। हाम्रो चाहिँ एक बाजे चाहिँ उता जर्सिङगाउँ भन्ने ठाउँमा, जर्सिङगाउँमा पनि दाजुभाइहरू त्यहाँ पनि हुनुहुन्छ।
हजुर
अनि अब त्यहाँ पनि 60-70 घर होला हाम्रो चङ्खार।
हजुर हजुर।
त्यहाँबाट उता उता कहाँ कहाँ सरिँदै सरिँदै अलिक हाम्रो चङ्खार चाहिँ अलिक छुच्चो हुनुहुँदो रहेछ क्या पहिल्यैबाट। छुच्चोले गर्दाखेरि अब मुखिया सुखिया थरीहरू कुट्ने, के गर्ने, लडाइँ गर्ने, अनि त्यहाँबाट पारिपट्टि चाहिँ सर्नु भएको छ। अहिले कन्यामकै नजिकै, कन्यामसँगै जोडिएको गाउँपालिका रोङ गाउँपालिकाको 4मा छ उहाँहरू।
ए ए त्यो तपाईँको स्थायी ठेगाना।
हजुर
यो तपाईँको बसाइसराई अथवा पुस्ताको हिसाबमा कुनै बेला समय मिलेछ भने कुराकानी गरौँला होइन।
हुन्छ, हवस्।
अब धरानमा केही दिनको लागि बस्छु भनिराख्नु भएको छ होइन।
हजुर
ठ्याक्कै तपाईँले हर्क साम्पाङलाई सघाउँदै हुनुहुन्छ अथवा उहाँको अभियानलाई सघाउँदै हुनुहुन्छ, सघाएको यो संरचना आम नेपालीको, धराने जनताको होइन, देशलाई सघाउँदै हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
कहिलेदेखि सघाउन आउँ आउँ भन्ने हुन्छ नि, त्यो एउटा हुटुटी बोक बोक थियो।
यो हजुर यस्तो सर, पहिला उहाँले काम गर्नु थाल्नुभयो नि, पहिल्यैबाट जिते पछाडि अलिक 3 महिना 4 महिना पछाडि जस्तो लाग्छ मलाई चाहिँ सुरु गरेको चुनाव जिते पछाडि। मलाई पनि सोख चाहिँ थियो कि म भेट्न भनेर 2-3 चोटि आएँ, तर अब भेट भएन। भेट नभएपछि अब त्यतिखेरैबाट सघाउने मलाई सोख चाहिँ थियो, तर अब मनले के अरे तपाईँको सघाउँछु भन्ने ऊ भए पनि अलिकै अब त्यस्तै भयो, समयले उयो भएन। अहिले चाहिँ अब समय जसरी हुन्छ खाली गरेर समय निकालेर म आएको नि सर।
हजुर, हुन त अघि भूमिकैमा पनि मैले बाने होइन, सघाउँदा चाहिँ कसलाई सघाउनु खोज्दै हुनुहुन्छ तपाईँले?
यो तपाईँको यो यस्तो हो सर,
आफैले आफूलाई सघाउँदै हुनुहुन्छ कि देशको लागि सघाउँदै हुनुहुन्छ कि अथवा कुनै मेसेज
उहाँको चाहिँ
दिउँ भनेर सघाउँदै हुनुहुन्छ कि हर्क साम्पाङलाई सघाउँदै हुनुहुन्छ?
अब हर्क साम्पाङ भन्दा पनि हर्क साम्पाङको काम गर्ने शैलीलाई चाहिँ सघाएको हो क्या सर। हर्क साम्पाङको काम गर्ने शैली, किनभने अब यहाँनिर अब के भने कम्युनिस्टले भन्छ नि समूहमा काम गर्ने खाने भन्छ, तर त्यही कम्युनिस्टले चाहिँ यहाँ सत्तो सराप गरिरहेछ होइन। तर अब समूहमा गर्ने भने कम्युनिस्टले त यसै गरेर संसार कुनै कुनै देश त बनाएको छ नि त होइन। नेपालमा पो सबै नक्कली भयो, काम लागेन, काम काटेन, उनीहरूले गर्दैन पनि, सबै अब विदेशीको इसारामा चल्यो नक्कली कम्युनिस्टहरूले या उयो उनीहरूले गर्दैन र गर्नेलाई चाहिँ गर्न पनि दिँदैन, त्यस्तो हो के सर। त्यही भएर उहाँको काम गर्ने शैली राम्रो भएकोले गर्दा मलाई राम्रो लाग्यो, त्यही भएर उहाँको काम गर्ने शैलीप्रति आकर्षित भएर मैले काम सघाएको सर।
कस्तो छ त उहाँको शैली भन्नुपर्दा, तपाईँले भन्नुपर्दा, तपाईँको मुखरबिन्दुबाट भन्नु पर्यो भने?
काम गर्ने शैली राम्रो नि सर। अब यो के हो भने हुन त अब काम गर्ने मान्छे अलि छुच्चो पनि हुन्छ, छुच्चो होइन, किनभने अब छुच्चो बोलेन भने हुन त अरूले पेली पनि हाल्छ, छुच्चो बोल्नु पनि पर्दो रहेछ। त्यो अब उहाँको काम गर्ने शैली चाहिँ जनताप्रति वफादार भएर काम गर्ने के, किनभने मान्छेलाई कानुन भएन भने त जनता पनि सही नियममा बस्दैन र विकासका पूर्वाधारहरू कुनै पनि निर्माण हुँदैन नि त सर। नियम चाहियो नि त होइन। अब हाम्रोदेखि छिमेकी देश त्यहीँ हेरौँ त कस्तो अवस्थामा छ। अब नेपाल र चिन सँगसँगै प्रजातन्त्रको उसमा अभ्यास गरेको ठाउँ होइन। अब चिनले अहिले चाहिँ चन्द्रमामा चाहिँ बस्ती बसाउने भनेर कुरा गरिरहेछ। अब यहाँ चाहिँ भएको बस्ती तसनसै भयो। अब यस्तो राम्रो देश चाहिँ कति राम्रो हाम्रो समाज थियो,
भएको बस्ती अथवा भएको समाज पनि अहिले तहस नहस बनाउँदैछन्,
तहसनहस भएछ। अब अहिले अब यो चाहिँ बहुदल आयो। बहुदल मैले जान्दाखेरि तपाईँको बहुदल आउनुभन्दा अगाडि तपाईँको के थियो भने एउटा घरमा मकै छर्नु पर्ने थियो भने गाउँभरिको गोरु भेला गरेर त्यहाँ सहयोग हुन्थ्यो। अनि अब खेत रोप्नु पर्ने छ भने गाउँभरिको मान्छे गएर कसको छ पालोले खेत रोप्थ्यो। अहिले चाहिँ त्यो छैन। काङ्ग्रेसको हो भने एमाले खेतला नजाने, एमालेको हो भने काङ्ग्रेस खेतला नजाने, काङ्ग्रेस मऱ्यो भने एमाले मलामी नजाने, एमाले मऱ्यो भने काङ्ग्रेस मलामी नजाने। बहुदलले चाहिँ त्योभन्दा अरू केही गरेन, किनभने अब सबै मान्छेलाई झगडा लाउने अनि आफू ठुलो कुरा गर्ने। अब राज्य सबै यो चाहिँ अब पार्टी चाहिँ एउटा व्यक्तिको लागि स्वार्थको लागि उपयोग गर्यो के।
त्यो परिपाटी भयो।
अब त्यसकै पछाडि मान्छे लाग्छ, नबुझेपछि त लाग्ने भयो नि त होइन।
भयो।
कि त राम्रो पार्टीको पछाडि लागे त हुने हो नि, राम्रो पार्टीको पछाडि पनि उनीहरू त लाग्ने होइन रहेछ। किनभने नेपालमा नेता 100मा 30 मात्रै खराब हो, तर उसको पछाडि लाग्ने चाहिँ 100मा 70 खराब हो क्या।
जनताहरू
जनता खराब हो नि। जनताले चाहिँ उनीहरूलाई नत्र भने किन पटक पटक भोट दिएर उसलाई नै जिताउने, उनीहरूकै पार्टी मान्छे त फेर्छ नि, तर त्यही पार्टीलाई जिताएर पठाउँछ।
उसो भए जनता खराब कि नेता खराब हुन्?
जनता खराब हो।
100मा 70 चाहिँ जनता खराब हो।
कसलाई गाली दिने त त्यसो? नेताले पाइरहेछ त अहिले त गाली।
अब त्यो त किनभने भोलि भोट भयो भने उही उफ्रिन जान्छ, त्यस्तो हो नि त। किनभने अब भोट लाउने भोटभन्दा अगाडि 15 दिन नाच्दै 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 जान्छ, चुनाव पछाडि फेरि 15 दिन नाच्छ जित्यो है भनेर। अब उसले चाहिँ त्यो जितेर जाने मान्छेले त उनीहरूको लागि मात्रै काम गरे पनि त हुने हो नि त, उनीहरूको लागि मात्रै त गर्दैन, आफ्नै लागि मात्रै गर्छ।
हो।
त्यस्तो छ। त्यो
अब यो देश बन्नको लागि के गर्नुपर्छ त? कस्तो प्रणाली चाहिन्छ?
देश बनाउनुको लागि त सर सबै यो तपाईँको मैले चाहिँ देखेको हिटलरले जस्तो यहुदी मारेर मिसिनमा पेल्नुपर्छ, यो भ्रष्टाचारी जति सबैले पेल्नुपर्छ।
सबै पेल्नुपर्छ,
सब फोहोरमा लाएर भने पनि राष्ट्रकै चामल खाने हो, राष्ट्रकै तेल खाने हो, राष्ट्रकै पैसा खाने हो,
बाँचुन्जेल दिनु त पर्यो।
दिनु पर्यो। अनि भ्रष्टाचार गर्ने अब एउटा मान्छेले कति त्यो भ्रष्टाचार गरेको छ त अहिले हेर्नुहोस् त, दिनमा गृहमन्त्री अरे दिनमा कति चाहिँ एयरपोर्टमा चाहिँ उयो हुँदो रहेछ। अब यसरी चाहिँ पर व्यक्ति अब 96 97 हजार कति पुऱ्याइसक्यो ऋण, सरकारी ऋण। अब यस्तो अवस्थामा छ,
भनेपछि भ्रष्टाचारहरूलाई पुरा साफ गर्नुपर्छ,
साफ गर्नुपर्छ। अनि काम चाहिँ यसरी नै व्यवस्थित रूपमा चाहिँ सबै मिलेर सामूहिक रूपमा काम गर्यो भने देश त छिटै बन्छ नि।
अर्काको भिजनमा अगाडि बढाउन सकियो भने।
अगाडि बढ्नुपर्छ। जुनसुकै पार्टी होस् न, भिजन चाहिँ राम्रो आयो भनेदेखि भयो भनेदेखि त भयो नि त, बन्छ नि त देश।
हस्, धेरै धेरै धन्यवाद।
हस्, ल हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, रिस छैन राई हुनुहुन्छ इलामबाट। हस्, धेरै धेरै धन्यवाद।
हस्।
हस्।